नमस्ते अनि स्वागत छ। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ कतै तातो बालुवाका थुप्राहरू छन् त कतै रगत जमाउने चिसो। लोकसेवा र अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका साथीहरूका लागि आजको यो डेजर्ट एक्सप्लोरर गाइड निकै विशेष हुनेछ। आउनुहोस्, छवटा महादेशका प्रमुख मरुभूमिहरूलाई रमाइलो तरिकाले बुझौँ। एसिया महादेश, एसिया। हाम्रो यात्रा आफ्नै घर अर्थात् एसियाबाट सुरु गरौँ। यहाँ परीक्षाका लागि दुईवटा मरुभूमि महत्त्वपूर्ण छन्, थार र गोबी। थार मरुभूमि, यसलाई the great Indian desert पनि भनिन्छ। यो उत्तर पश्चिमी भारत र पूर्वी पाकिस्तानमा फैलिएको छ। यसलाई सम्झन सजिलो छ। यो हाम्रो घरको आँगन जस्तै नजिकै छ भनेर सम्झनुहोस्। गोबी मरुभूमि, चीन र मङ्गोलियामा पर्ने यो मरुभूमि संसारकै सबैभन्दा चिसो मरुभूमि हो। यहाँको तापक्रम 1 देखि झरेर -40 डिग्री सेल्सियससम्म पुग्छ। सम्झने तरिका, गोबी यति चिसोमा त जमेर पत्थर हुन्छ। युरोप। एउटा रोचक कुरा, एसियाबाट अफ्रिका जाँदा बाटोमा युरोप पर्छ। तर एउटा रोचक कुरा के छ भने युरोपमा कुनै पनि ठूलो मरुभूमि छैन। यो आफैमा एउटा महत्त्वपूर्ण सामान्य ज्ञान हो। अफ्रिका महादेश, अफ्रिका। अब लागौं विशाल मरुभूमिहरूको घर अफ्रिकातर्फ। सहारा मरुभूमि। यो संसारकै सबैभन्दा ठूलो मरुभूमि हो जसको क्षेत्रफल 92 लाख वर्ग किलोमिटर छ। यो चीन वा अमेरिका जत्तिकै ठूलो छ र धेरै देशहरूमा फैलिएको छ। यसलाई धेरै देशको सहारा चाहिन्छ भनेर सम्झनुहोस्। कालाहारी मरुभूमि। बोत्सवानामा मुख्य रूपमा फैलिएको यो मरुभूमिमा वर्षा एकदमै कम हुन्छ। यसलाई कलाहारी भन्नुहोस्, जहाँ पानी नभएर जीवन जिउने कलाले नै हार खान्छ। दक्षिण अमेरिका। एटलान्टिक महासागर तरेर अब पुगौं दक्षिण अमेरिका। अटाकामा मरुभूमि। यो उत्तरी चिलीमा अवस्थित एक तटीय अर्थात् कोस्टल मरुभूमि हो। यो ठाउँ नुनिलो चट्टान र खनिजका लागि प्रसिद्ध छ। यहाँ मानिसहरूको मुख्य काम नै नुन निकाल्नु हो। त्यसैले यसलाई अटाकामा भनिएको भनेर सम्झनुहोस्। अस्ट्रेलिया। हाम्रो यात्राको अन्तिम गन्तव्य हो विचित्र वन्यजन्तुको महादेश अस्ट्रेलिया। ग्रेट भिक्टोरिया मरुभूमि। यो पश्चिमीदेखि दक्षिण पूर्वी अस्ट्रेलियासम्म फैलिएको छ। यो मरुभूमि खतरनाक सर्प र बिच्छी जस्ता आक्रामक जीवहरूको घर हो। बेलायतकी शक्तिशाली रानी भिक्टोरिया जस्तै यो मरुभूमि पनि शक्तिशाली र आक्रामक छ भनेर सम्झन सकिन्छ। तपाईले देख्नुभयो त, मरुभूमिहरू केवल बालुवाका थुप्राहरू मात्र होइनन्, यिनीहरू त पृथ्वीको विविधता र चरम अवस्थाका उदाहरण हुन्। आउनुहोस्, अब हामी माथि पढेका कुराहरूसँग सम्बन्धित प्रश्नहरूको हल गरौँ। प्रश्न नम्बर 1, कुन महादेशलाई मरुभूमि नभएको महादेश भनेर चिनिन्छ? क एसिया, ख अफ्रिका, ग युरोप, घ अस्ट्रेलिया। सही जवाफ रहेको छ युरोप। संसारकै सबैभन्दा चिसो मरुभूमि कुन हो? क थार, ख गोबी, ग सहारा, घ अटाकामा। सही जवाफ रहेको छ गोबी। 3, क्षेत्रफलको हिसाबले संसारको सबैभन्दा विशाल मरुभूमि कुन हो? क कालाहारी, ख थार, ग सहारा, घ ग्रेट भिक्टोरिया। सही जवाफ रहेको छ सहारा, 92 लाख वर्ग किलोमिटर। 4, अटाकामा मरुभूमि कुन देशमा अवस्थित छ? क मङ्गोलिया, ख बोत्सवाना, ग चिली, घ भारत। सही जवाफ रहेको छ चिली। 5, ग्रेट इन्डियन डेजर्ट भनेर कुन मरुभूमिलाई चिनिन्छ? क गोबी, ख थार, ग सहारा, घ कालाहारी। सही जवाफ रहेको छ थार। 6, वार्षिक वर्षा 8 देखि 19 सेन्टिमिटर मात्र हुने अत्यन्त सुक्खा मरुभूमि कुन हो? क गोबी, ख ग्रेट भिक्टोरिया, ग थार, घ कालाहारी। सही जवाफ रहेको छ कालाहारी। साथीहरू, यी प्रश्नहरू लोकसेवा परीक्षामा बारम्बार सोधिने शैलीका छन्। उत्तर दिँदा मरुभूमिको नामसँगै त्यसको महादेश र विशेषतालाई पनि दिमागमा राख्नुहोला। आशा छ आजको यो यात्राले तपाईलाई यी छवटा मरुभूमिहरू कण्ठ पार्न सजिलो बनायो।
परीक्षाको तयारीमा लाग्नुभएका सबै साथीहरूलाई धेरै धेरै शुभकामना। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।